हेलो हेलो, नमस्कार नमस्कार साथीहरू। यति बेला केही कुराकानी गर्नको लागि म तपाईहरूको माझमा आइसकेको छु। नबोलौँ भन्यो नबोलौँ भन्यो, चित्तै बुझ्दैन। सरकारले विकास गरिहाल्छ, सुशासन ल्याइहाल्छ, बहुमतको सरकार छ भनेर हामी चुपो लाएर बस्यौँ। कता कता दुखिहाल्छ, घोचिहाल्छ अनि आफ्ना कुराहरू राख्न मन लागिहाल्छ। सुकुम्बासी जनताहरू तात्तिन छोड्लान्, अब आन्दोलन हुँदैन होला भन्ने सोचेको। राज्यले गएर राखिराखेको छ, होटलमा राखिहाल्यो, खान दिइहालेछ, बस्न दिइहालेछ। अब बिस्तारै यो लाल पूर्जा जग्गा पनि सुकुम्बासी जनताको नाममा दिइहाल्ला भन्ने सोचेर हामी अगाडि बढिराखेका थियौँ। तर आज फेरि सामाजिक सञ्जाल हेर्दै थिएँ, यस्तो दुःख लाग्यो साथीहरू, यस्तो दुःख लाग्यो। नबोलौँ भन्यो, बोल्नै मन लाग्यो। भर्खरका साना कलिला बच्चाहरू, साना बाबु नानीहरू जो 6-7 वर्ष 5-10 वर्षका केटाकेटीहरू जो काँचो माटा आन्दोलनमा उत्रिएको छन्, आन्दोलनमा उत्रिएको देख्दा फेरि आफ्ना कुराहरू राख्न मन लागिहाल्यो। कोहलपुर बाँकेमा 5-10 वर्षका साना कलिला बाबु नानीहरू देशको सरकार विरुद्ध उत्रिसकेका छन्, उत्रिएका छन्। हामीलाई बस्न दे, खान दे, पढ्न दे, उनीहरूका माग छ। यो सायद नेपालमा पहिलो पटक होला बालबालिका 8-10 वर्षका, 5-7 वर्षका केटाकेटीहरू पनि आन्दोलनमा उत्रिएको, जो खान बस्न लाउन सुनिश्चित गर भनेर सरकारलाई कराउँदै रोडमा उत्रिएको होला। कसैले सिकाएर ल हिँड रोडमा भनेर ल्याए होला नि, त्यो आफ्नो ठाउँमा छ। तर लाजै मर्दो, विश्वले हाम्रो नेपाललाई कसरी हेरिराखेको छ होला, अब कसरी हेर्छ होला। बहुमतको सरकार बनेको एक महिना बित्दैमा लाखौँ लाख जनता रोडमा आउनुपर्ने अवस्था, देशका मुख्य मुख्य व्यक्तिहरूको राजीनामा माग गर्दै उत्रिएको देख्दा अचम्म लाग्छ। मलाई चाहिँ के लाग्छ भने यो मेरो विचारमा है, साँच्चीकै यदि हामी प्रधानमन्त्री भइदिएको भए, म प्रधानमन्त्री भइदिएको भए, अथवा म सरकारमा भइदिएको भए, म मेन भइदिएको भए, म प्रमुख भइदिएको भए, म चाहिँ के गर्थेँ भने यति बेला मेरो आफ्नो सोच, आफ्नो इच्छा, आफ्नो मनको कुरा तपाईँहरू माझ राख्छु। अब सरकारले यसो गरिदिए हुन्थ्यो, गरे हुन्थ्यो भन्दा भन्दा हामी दिक्कै भइसक्यो। अब म सरकारलाई सुझाव सल्लाह पनि दिन चाहन्न। आन्दोलनकारीलाई भनौँ अथवा सुकुम्बासी जनतालाई त मैले केही पनि भन्न सक्दिनँ, किनभने उहाँहरूलाई तोड छ, उहाँहरूलाई कति बेला डोजर आएर आफ्नो घर भत्काउला अनि बिचल्ली हुन्छ, यो लाला बाला कता लैजाने, के गर्ने, कसो गर्ने, के खुवाउने भन्ने दुःख तनाव छ। त्यही भएर म उहाँहरूको पक्षमा त जहिले पनि उभिनुपर्छ, उभिनै रहने पनि छु। र मैले चाहिँ यदि सरकारमा भइदिएको भए, म प्रधानमन्त्री भइदिएको भए यो सुकुम्बासी जनताको केसमा चाहिँ के गर्थेँ भने एक नम्बरमा सर्वप्रथम हाम्रो जनसङ्ख्या जनगणना गरिन्छ नि, कति 8-10 वर्षमा एकचोटि जनगणना गरिन्छ। त्यसै गरी हामी सुकुम्बासी जनताको जनगणना गर्थ्यौँ। ठाउँ ठाउँमा राज्यबाट कर्मचारी खटाएर नेपालैभरि जग्गा नभएको कसको एक नम्बरमा त्यो नाम टिप्थ्यौँ। नाम, ठेगाना, कहाँ बस्छन्, नाम, थर, ठेगाना, कतिजना परिवार छ, कतिजना विद्यार्थी छ, के काम गर्छन्, उनीहरूसँग पैसा छ कि छैन, कति पैसा छ, बैङ्कमा खाता छ कि छैन, पैसा छ कि छैन, त्यो सबै एक नम्बरमा चेक गर्थ्यौँ। अब दोस्रो नम्बरमा के चेक दोस्रो नम्बरमा हामी कर्मचारी पठाएर, म कर्मचारी पठाएर सबै नेपालभरिकै है। एक नम्बरमा त्यो भयो। दोस्रो नम्बरमा अब जनगणना गर्ने भनेपछि सबै कुराहरू परिहाल्यो है नेपालभरिकै। अनि त्यसपछि थाहा हुन्थ्यो जग्गा छ या छैन, नेपालभित्र जग्गा छ या छैन, त्यो व्यक्तिहरू छुट्याउँथ्यौँ। अरूले बनाइदिएको टहरामा बसेको हो कि आफैले बनाएको टहरामा बसेको हो कि अथवा नेपालभरि नै जग्गा जमिन उहाँहरूको मेन एउटा अभिभावक भनौँ न घरको। हाम्रो नेपालमा त अब श्रीमान श्रीमती बच्चा बच्ची हुन्छ, अनि त्यो मेन एकजनाको नाममा जग्गा जमिन छ कि छैन भनेर त्यो गणना गर्थ्यौँ, त्यो डाटा निकाल्थ्यौँ, त्यो कलेक्सन गर्थ्यौँ। त्यसपछि त्यो कलेक्सन गर्थ्यौँ। दोस्रो नम्बरमा त्यो भयो। तेस्रो नम्बरमा म प्रधानमन्त्री भइदिएको भए है के गर्थेँ, मैले ती कुराहरू सुनाउन लागिरहेको छु। तेस्रो नम्बरमा त्यहाँ कलेक्सन गर्दै गर्दा कुन चाहिँ घरमा रोगी छन्, बिमारी छन्, कुन चाहिँ घरमा अशक्त छ, कुन चाहिँ घरमा पैसा छैन, धौ धौ छ, खान लाउन बस्नलाई गाह्रो छ, ती कुराहरू बुझ्ने थिएँ। कति वर्षकाले काम गरिराखेको छन्, कसलाई के समस्या छ, हरेक समस्याहरू रिपोर्ट गरिन्थ्यो। अब सबै कलेक्सन गरिसकेपछि ठ्याक्क राज्यलाई थाहा हुन्छ, हामीलाई थाहा हुन्थ्यो। हामीलाई थाहा पाइसकेपछि त्यो गर्दा गर्दा तपाईँको 5-6 महिना बितिहाल्थ्यो अथवा 2-4 महिना बित्थ्यो। जति धेरै कर्मचारी खटायो त्यति छिटो थाहा हुने। त्यसपछि बिस्तारै हामीले जसलाई समस्या छ, जसको नाममा जग्गा छैन, जसलाई खान बस्न लाउन गाह्रो छ, उनीहरू सबैलाई राज्यले हेर्छ है भनेर हामीले एउटा उर्दी जारी गर्थ्यौँ, भनौँ न सूचना प्रकाशन गर्थ्यौँ। अब यसलाई समाधानको बाटो नै मेन हो। अब अहिले यत्र लाखौँ लाख जनता, पचासौँ लाख जनता सुकुम्बासी छन् भन्ने कुरो सुनिएको छ। उनीहरू तितर बितर गर्नेतिर गइन्थेन हामी। अब बाढी आयो भने, बाढी आउँछ भन्ने हामीलाई थाहा छ। बाढीबाट बचाउनको लागि यो खोला भयो भने यतापट्टि नै वाल, यतापट्टि नै वाल, खोलो जाने, खोलोलाई छेकिदिन्थ्यौँ बस्तीभित्र नछिर्ने तरिकाले। धम्माधम सुकुम्बासी बस्तीका मान्छेहरूलाई रोजगार दिएर हुन्छ कि कसलाई कसलाई काम लगाएर हुन्छ, ल यो धम्माधम असार साउनभरिमा चाहिँ यता र यता खोला छेक्नुपर्छ, ठुला ठुला प्रकार लगाइदिएर ट्याक्क ठुला ठुला के ठुला ठुला प्रकार लगाइदिएर टक्क बस्तीभित्र यो बाढी नछिर्ने, उता नि नछिर्ने यता नि नछिर्ने। त्यसपछि त तालपरे त्यो खोलोको माथि पनि तपाईँको रोड पनि बनाउन सकिन्छ अथवा त्यहाँ केही न केही कुराहरू छुट्टै सुन्दर निकाल्न पनि सकिन्छ, छुट्टै सुन्दर भविष्य कोर्न पनि सकिन्छ त्यहाँ है। अब यसको लागि त धेरै बुद्धि लाउनुपर्छ, समय लाग्थ्यो। अनि अर्को कुरो अब हामीले त्यो ठाउँमा राज्यलाई चाहिएकै छ, सरकारलाई चाहिएकै छ भने अब कुरो आउँछ उनीहरूलाई कसरी हटाउने। अब त्यो डिटेल डाटा कलेक्सनबाट गणनापछि सबै थाहा भइहाल्थ्यो है। अनि अब सबैलाई खुसी बनाएर मजाले आनन्दले तपाईँहरू अब यहाँ बस्ने कि उहाँ बस्ने कि यो ठाउँ छोड्न पर्ने भयो, यो राज्यले कब्जा गर्छ, राज्यको बन्नेछ, तपाईँहरूको लगानी अनुसारको हामी मुआब्जा पैसा दिन्छौँ। अब सुकुम्बासी जो जग्गा यताउति धनी पूर्जा केही पनि नभएका, काहीँ पनि नभएकालाई राज्यले बस्ने व्यवस्था एक ठाउँमा बनाइदिन्थ्यौँ भने अब कसैले लगानी गरेर बनाएकोलाई केही पैसाहरू दिएर खुसीका साथ हामी बिदाई गर्थ्यौँ। तर अझ बाँकी कुराहरू त धेरै छ है। मैले अहिले सबै कुरा तपाईँहरूलाई भन्न भ्याउँदिनँ, केही कुराहरू छुटपुट पनि छ। तर यसरी आएर सरकार बन्ने बित्तिकै सरकारै लखेटिने तरिकाले चाहिँ म निर्णय गर्ने थिइनँ। केही निर्णय गर्दा हामी पछि पछुताउनु पर्छ भने पहिल्यै सोचेर गर्दाखेरि भलाइ हुन्थ्यो। त्यही कारणले मैले कसरी हुन्छ जनता खुसी हुन्छन्, नागरिक खुसी हुन्छन्, के गरी खुसी बनाउने, के गरी उनीहरूको घाँस बाँस कपासमा हामीले यो सुविधा दिन सक्छौँ, उनीहरूलाई कसरी सुविधा दिएर रोजगारी दिएर देशको विकास गर्न सकिन्छ भन्ने सोचतिर हामी जान्थ्यौँ। तर अहिले हाम्रो सरकार छैन, हामी नागरिक छौँ, जनता छौँ, हाम्रो हिसाबले सोच्यौँ। तपाईँहरूलाई चाहिँ के लाग्यो कमेन्ट गर्नुहोला। तर मलाई चाहिँ आज कोहलपुरको त्यो साना बाबु नानीहरू बच्चा केटाकेटी हिँडेको देख्दा साह्रै दुःख लाग्यो। पढ्न लेख्न कपी बोकेर, कलम बोकेर, किताब बोकेर हिँड्न पर्ने उमेरमा नारा लाउँदै हिँड्नु परेको छ। त्यो बिजोग आँसु पनि आयो, हाँसो पनि आयो, भावुक पनि भइयो। त्यसैले छिटोभन्दा छिटो यस्ता पीर चोट व्यथा परेका जनताहरूको समस्या समाधान गर्नु नै राज्यको उत्तरदायित्व हो। सम्बन्धित निकायको ध्यान आकर्षण होस्। समस्यामाथि समस्या थपेर होइन, समस्यामा अलिकता मलम लगाएर, घाउमा मलम लगाइदिएर, मलमपट्टि लगाइदिएर समस्याको समाधान होस्। सबैजना खुसी भएर बाँचौँ। एक दिन त हामी मरेर जानु छ।